भाषाले मान्यता प्राप्त गर्नका निम्ति 36 वर्ष 7 महिना 2 दिनको कालावधि यो सङ्घर्ष गरिएछ। झन्डै एउटा सिङ्गो सग्लो त्यो प्रारूप निकाल्दाखेरि, त्यसको भाष्य निकाल्दा चाहिँ 103वटा जति सङ्घ संस्थाहरूले भारतवर्षभित्रबाट अनि भारतदेखिको बाहिर पनि भाषा सङ्ग्राममा भाग लिएर आज भाषाले आठौँ अनुसूचीमा मान्यता प्राप्त गरेको रहेछ। अनि अब हामी 36 वर्षदेखिको सकेको इतिहासदेखिको फेरि 32 वर्षतिर अलि हिँडिराखेका छौँ। भाषा चेती बनाउनका निम्ति अनि भाषाको प्रयोग गर्नका निम्ति मातृभाषामा नानीहरूलाई अनि हामी सबैले एउटा जागरणमूलक एउटा यात्रा हिँडौँ भनेर यो कार्यक्रम गरिरहेको हो। अनि आज हामी यहाँ छौँ। अब हामी विशेष गरिकन अबेर नगरिकन क्रमशः म यहाँ उपस्थित भइसक्नुभएका सङ्ग्रामीहरूमध्येबाट म यहाँ बोलाउँदैछु। अनि अघि भर्खर मात्र यहाँ प्रभाकर सरको प्रतिनिधि अनि जो हाम्रा प्रेमकुमार आले सरका प्रतिनिधिहरूलाई पनि हामी बोलाउनेछौँ। क्रमशः हामी यहाँ विशेष गरिकन खरसाङ क्षेत्रबाट तीन धारे मुख्य गरिकन अनि अहिले थातबासले वासस्थलो चाहिँ सिलगढीमा परेको कारणले गर्दाखेरि हाम्रा वयोवृद्ध उत्साहित एकजना भाषा सङ्ग्रामी जो हामीसँग जिउँदो जाग्दो रूपले आज उपस्थिति दिन आउनुभएको छ, हाम्रा तीन धारेका श्रीमान बालकृष्ण शर्माजी हामीसँग हुनुहुन्छ। उहाँको भाषा सङ्ग्रामका यात्राहरू उल्लेख भइसकेका छन्। ती कुराहरू आज हामी छोटो समयमा यहाँ गरिरहन सक्दैनौँ। सञ्चार माध्यमतिर ती कुराहरू आउँदै जानेछन्, हजुरहरूले त्यसको ख्याल राख्नुहुनेछ। अनि उहाँको केवल उहाँलाई आज हामीले जो सम्मान जनाउँदैछौँ त्यो सम्मान पत्र पठनको निम्ति यहाँलाई मञ्चमा निम्ताउनुभन्दा अघि हामी यहाँलाई मञ्चमा निम्ताइहालौँ कि कसो पनि लाग्यो। उहाँ आउनभन्दा अघि हामी यहाँ बालकृष्ण शर्माजीको सम्मान पत्र पठन गर्नका निम्ति श्रीमती दुर्गा तामाङलाई म निम्ताउँदछु।
नेपाली भाषाको संवैधानिक मान्यताका निम्ति गरिएको सुदीर्घ सङ्घर्षकालमा यहाँले दिनुभएको अमूल्य योगदानको यथा कदर गर्दै श्रीमान बालकृष्ण शर्मालाई सादर यो सम्झना सम्मान प्रदान गरिन्छ। दिनाङ्क 31 अगस्त 2024, स्थान गोर्खा रङ्गमञ्च भवन, दार्जिलिङ।
नेपाली भाषा 1900 यो उति बेला पैसाले अलिक कष्ट कष्ट परेको थियो त्यो भाषा समितिमा। र हामीले त्यति बेला नाटक गरेर पैसा तुल्याएर त्यहाँबाट फेरि पटक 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 महिना दुई महिना महिना दुई महिना गर्दै कति त्यो घर घर गएर चन्दा माग्ने भनेर अन्त नाटक गरेर त्यसरी पैसा तुल्याएर भाषा समितिमा अब त्यो के भन्नु भनिसक्नु छैन त आन्दोलनको कुरा त। अब म अहिले यहाँ धुमधामै गर्नु मन लाग्छ मलाई। भाषा समिति यहाँ झलको छ मलाई। 1979 सालको यो इन्द्रबहादुर राई सर हुनुहुन्थ्यो त्यति बेला, उहाँले सही गरेको हो यो त्यो भाषा समितिमा त्यो नाटक सांस्कृतिक कार्यक्रम गरेको बेलाको यो मैले यसो देखाउनु ल्याएको तपाईँहरूलाई।
धन्यवाद सरलाई। इतिहासको प्रमाण हुन्छ नै। 1970 सालतिर गठित भाषा समितिद्वारा यो सरलाई पक्का सङ्ग्रामीको हैसियतले उहाँलाई प्रमाणपत्र पनि प्राप्त रहेछ र अब हामी उहाँलाई शिरशोभा सल क्रमशः हामी सम्मानपत्र अघि पठन गरेको सम्मानपत्र यहाँलाई प्रदान गरिराखेका छौँ। 85 वर्ष पुगे म भन्नुहुँदैछ, तर वर्ष मात्र होइन, सरले जाति र भाषाप्रति दिएका योगदान पनि अब इतिहासमा उल्लेख भए।